इजरायल र हमास बीचको अप्रत्यक्ष युद्धविराम वार्ता बिना कुनै ठोस सफलता समाप्त भएको छ। वार्तासँग परिचित एक प्यालेस्टिनी अधिकारीले यसको जानकारी दिएका हुन्। ती अधिकारीका अनुसार कतारको दोहामा दुई छुट्टा छुट्टै भवनमा करिब 3.5 घण्टासम्म चलेको यो सत्रमा दुवै पक्षबीच कतारी र इजिप्टियन मध्यस्थकर्ताहरू मार्फत सन्देश र स्पष्टीकरण आदान प्रदान गरिएको थियो, तर कुनै प्रगति हासिल हुन सकेन। वार्ता सोमबार पनि फेरि सुरु हुने अपेक्षा गरिएको अधिकारीले थप बताए। मध्यस्थकर्ताहरूले अवरोधहरू हटाउन दुई पक्षबीचको मतभेद कम गर्न प्रत्येक प्रतिनिधिमण्डलसँग छुट्टा छुट्टै बैठक गर्ने योजना बनाएका छन्। रोयटर्स समाचार एजेन्सीले दुई प्यालेस्टिनी अधिकारीहरूसँग कुरा गर्दा इजरायली प्रतिनिधिमण्डललाई हमाससँग सम्झौता गर्न पर्याप्त अधिकार नभएको र उनीहरूसँग वास्तविक शक्ति नभएको बताएको छ। यही समयमा इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहु अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई भेट्न वासिङटन प्रस्थान गरेका छन्। नेतान्याहुले सोमबार अमेरिकी राष्ट्रपतिसँगको आफ्नो भेटलाई थप बन्धकहरूको रिहाई र गाजामा युद्धविरामका लागि सम्झौता गर्ने प्रयासमा प्रगति गर्न मद्दत पुग्ने बताएका छन्। उनले आफ्नो वार्ताकारहरूलाई इजरायलले स्वीकार गरेका शर्तहरूमा युद्धविराम सम्झौतामा पुग्न स्पष्ट निर्देशन दिएको बताएका छन्। कतार र इजिप्टका मध्यस्थकर्ताहरूलाई इजरायल र हमास बीचको अप्रत्यक्ष वार्तामा यी विवादका बिन्दुहरू समाधान गर्न कडा चुनौती हुनेछ। हमासले पछिल्लो युद्धविराम प्रस्तावलाई सकारात्मक भावनाका साथ जवाब दिएको बताएको छ, तर कुनै पनि सम्झौतामा पुग्न दुई पक्षबीच अझै पनि ठूलो भिन्नताहरू रहेको स्पष्ट देखिन्छ। हालका लागि हमासले पहिलेदेखि नै जोड दिँदै आएका शर्तहरूमा अडिग रहेको देखिन्छ, जसमा कुनै पनि युद्धविरामको अन्त्यमा सबै शत्रुताको अन्त्यको ग्यारेन्टी र इजरायली सेनाको फिर्ती समावेश छ। नेतन्याहुको सरकारले यसअघि नै यी शर्तहरू अस्वीकार गरिसकेको छ। इजरायली अडानमा पनि खासै ठूलो परिवर्तन आएको छैन। इजरायलबाट अमेरिका प्रस्थान गर्दा नेतन्याहुले आफू अझै पनि तीनवटा मिसनप्रति प्रतिबद्ध रहेको बताएका थिए। सबै बन्धकहरूको रिहाई र फिर्ती, जीवित र मृत दुवै हमासको क्षमतालाई नष्ट गर्ने, यसलाई त्यहाँबाट हटाउने र गाजाले अब इजरायललाई खतरा नबनाउने सुनिश्चित गर्ने।